जाँदैछौँ यहाँ होइन। अनि आज पासामलाम लाग्छ नि त, अनि आज यसो गुड मर्निङ भन्न पनि बिर्सिन्छु है। अनि मलाई यस्तो रिस उठ्यो कि है। धेरै यो चाहिँ हाम्रो प्रोडक्सन भइहाल्यो होइन, कोही पनि छैन, पुरा उता त पुरा अन्धकार छ है यहाँ चाहिँ। हेलो, के छ हौ? छुट्टी कहिले हो?
छुट्टी त हिजो हो नि।
हो, केटाहरूले यहाँ साइकलभरि लुगा सुकाएर झुन्जान्छ हौ पुरा साइकल आमा। हेलो साथीहरू, Darshan and welcome back to my channel है। आज चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आज चाहिँ यसो सन्डे नाइट ड्युटी गर्न जान लागेको होइन, यसो रेडी भएर अनि सिधै छौँ, 8:30 भइसकेको छ होइन, 9 बजीदेखि ड्युटी स्टार्ट हुन्छ। अनि आज चाहिँ यसो साइकलमा जान लागेको छौँ। यो लाइटले गर्दा कस्तो आइरहेछ हौ, राति छ है। अनि साइकल नचलाएको कति भइसक्यो है, पुरा यस्तो भइरहेछ। हावा कस्तो छ, नचलाएको पनि महिनौ भइसक्यो। अनि थन्काएर राखिरहेको छौँ, अब यसो जानुपर्ने हुन्छ। अनि साथीहरू म चाहिँ अहिले जाँदैछौँ है, जाँदैछौँ यहाँ होइन। अनि आज पासामलाम लाग्छ नि त, अनि आज यसो बाटोतिर मान्छेहरू होइन पासामलाम गएर आइरहनु भएको पनि भेटेँ मैले। अनि खासै यो सन्डेको ड्युटी त खासैको हुँदैन नि त, कसै कसैको एक दुईजनाको मात्रै ड्युटी हुन्छ। अनि यसो ड्युटी जाँदा पनि अनि यसो मान्छेहरूले हेर्छ के, त्यही हो। अनि मलाई यस्तो रिस उठ्यो कि है, एउटा कुरा भन्नुपर्दाखेरि मलाई यस्तो रिस उठ्यो कि बल्ल बल्ल मैले हिजोको भ्लग चाहिँ आज एडिट गरेर अनि बल्ल बल्ल यसो ब्याकग्राउन्ड म्युजिकहरू यता चाहिँ राखेर हालेको थिएँ नि त। के भयो भन्दाखेरि कपिराइट लगाइदियो कि। मैले डेली युज गरिरहने ब्याकग्राउन्ड म्युजिक चाहिँ होइन, आज पनि मैले युज गरेको थिएँ, हालेको थिएँ होइन। अनि त्यसलाई चाहिँ कपिराइट लगाइदियो, सधैँ भइरहेको थियो होइन। अनि आज चाहिँ खोइ कहाँबाट किन कपिराइट लगाइदियो। अनि त्यहाँबाट फेरि भिडियो अपलोड भइसकेको थियो। अनि फेरि अर्को भिडियो, त्यही भिडियोलाई चाहिँ पछि फेरि एडिट गरेर फेरि रिपोस्ट गर्नु पऱ्यो होइन। त्यही भएर चाहिँ अलि अघि नै मैले भिडियो हालिसकेको थिएँ 8 बजी नै। म जहिले पनि प्रायः जसो मिलेसम्म चाहिँ बेलुकाको 8 बजी भिडियो हाल्छु नि त। अनि आज पनि ठ्याक्कै 8 बजीभित्रमा हालिसकेको थियो, कपिराइट लागेन, अनि त्यस्तो गर्नु पऱ्यो। अहिले चाहिँ कम्पनी आइसकेको छ है साथीहरू। अहिले चाहिँ म आइसकेँ होइन। अनि मेरो साइकल चाहिँ यहाँ पार्किङ गरेको छ है, यहाँ राखेको छ। यसरी लगाएर राख्नुपर्ने हुन्छ, नत्र हराउन सक्छ है। त्यही भएर चाहिँ लक लगाइदिएको छ। यता पनि अरू कम्पनी भइहाल्यो होइन। अनि यता पनि थ्री कास भन्ने कम्पनी छ। अनि हाम्रो कम्पनी चाहिँ यही भित्र भइहाल्यो होइन। अनि त्यही हो साथीहरू, आज चाहिँ अरू प्रायः यता कसैको छैन होला, हामी दुई तिनजनाको मात्रै होला है। किनकि सन्डे खासैको हुँदैन क्या, मैले अघि नै भनिहालेँ तपाईँहरूलाई होइन। र हेर्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ हाम्रो प्रोडक्सन भइहाल्यो होइन, कोही पनि छैन, पुरा उता त पुरा अन्धकार छ है। यहाँ चाहिँ लाइट बालेको रहेछ। अनि यही हो। अनि हाम्रो काम गरेको ठाउँमा तपाईँहरूलाई देखाउँछु है, अहिले कस्तो अँधेरो भइरहेको छ होइन, पुरै लाइट साइड अफ छ होला, लाइट अफ गरेर पुरै त्यो डरलाग्दो भइरहेको छ क्या अँधेरो। र साथीहरू मैले चाहिँ है हाम्रो काम गरेको ठाउँमा देखाउँछु भनेको होइन, पुरै अन्धकार छ भनेर मैले तपाईँहरूलाई अघि भनेको थिएँ होइन। तर अघि नै मसँग काम गर्ने मले आएर लाइट साइट बालिसकेछ है, त्यही भएर त्यो चाहिँ देखाउन पाइनँ। यस्तै छ हाम्रो काम गर्ने ठाउँ है। तपाईँलाई आज यसो भिजिट गराइदिउँ भनेको होइन, यस्तो यस्तो छ होइन।
10 hours later.
ल साथीहरू है, अहिले चाहिँ यसो ड्युटीबाट पनि निस्किसक्यो होइन, नाइट ड्युटी गरेर निस्किसक्यो। अहिले चाहिँ 8:15 भइसकेको छ है बिहानको। अनि यसो हेर्न सक्नुहुन्छ है भ्यूहरू। हिजो चाहिँ पुरै राति थियो होइन, हिजो मैले बेलुका देखाउँदाखेरि। अहिले चाहिँ पुरा घाम लाग्न थालिसकेछ। साइकल यहाँ राखेको छ। ल साथीहरू है, अहिले चाहिँ यसो साइकल डोराउँदै गइरहेको छौँ है, यसो भिडियोहरू बनाइरहेको थियो। अनि हेर्न सक्नुहुन्छ यसरी घाम लागिसकेको छ है। यसो अहिले चाहिँ यसो जिएस मार्गतिर पनि एकछिन जान्छु होला होइन। अनि एउटा सामान चाहिएको छ, अनि त्यसपछि चाहिँ फेरि होस्टेलतिर लाग्नुपर्ने हुन्छ। र तपाईँहरूलाई गुड मर्निङ भन्न पनि बिर्सिन्छु है। गुड मर्निङ तपाईँहरूलाई सबैलाई। दिन पनि राम्रो छ होला होइन, आरामै हुनुहुन्छ होला। म पनि यसो सन्चै छु भन्नुपर्छ है। हुन त खासै म बिरामी हुने मान्छे होइन है, साथीहरूले पनि भन्छ क्या, ओइ तँ त कहिले बिरामी हुँदैनस्, न टाउको दुख्यो भन्ने सुन्छु, न ज्वरो आयो भने सुन्छु भनेर भन्छ है। र खासमा मलाई यसो ज्वरो सरो टाउको साउको दुख्ने यसो बिरामी खासै हुँदिनँ कि म। अहिलेसम्म मैले बिरामी भएर ड्युटी नगएको रेकर्ड छैन क्या। ल साथीहरू, अहिले चाहिँ म जिएस मार्केट, ए यो पनि यहीँ आएछ। हेलो, के छ हौ?
ड्युटी सिद्धियो?
सक्यो। त्यो कुखुरा छ यहाँ राख्थ्यो त, के भन्छ त्यसलाई? हजुर
हुनुपर्ने हो। छ। ड्युटी हो, नाइट ड्युटी।
हजुर, नाइट ड्युटी आएको। नाइट ड्युटी छुट्टी कहिले हो?
छुट्टी त हिजै हो नि, छुट्टी सिद्धियो हो।
हो सधैँ शनिबार हुन्छ?
ए अँ, सधैँ शनिबार।
ए पालै पालो होला, पालै पालो होला।
हजुर, होइन, मेरो मात्रै छुट्टी पालै कोहीको मङ्गलबार छ, कोहीको बुधबार।
फेरि सबैलाई एकै दिनमा दिँदा पनि नमिल्ने।
एक त्यो भएर घुम्न जानुहुन्छ मिल्दैन।
लु भेटघाट गर्दै गरौँ ल। यो कुखुरा खोज्नु आएको थिएँ है, कुखुरा पनि लिइहाल्यो। अब जाँदैछौँ। लु अहिले चाहिँ म यसो आइपुगेँ होइन, होस्टेल आएर पनि साइकल राखिसक्यो। ए केटाहरूले यहाँ साइकलभरि लुगा सुकाएर झुन्डान्छ हौ, पुरा साइकल आमा यसरी सुकाइदिन्छ लुगाहरू है। यतातिर पनि छ पुरा लुगा सुकाएको केटाहरूले। त्यही हो गाइस, अब चाहिँ होइन रुम गएर खाना सायद बनाएको छ कि छैन थाहा भएन होइन, तर खाना बनाएर खानुपर्ने हुन्छ। र साथीहरू म चाहिँ रुममा आएर पनि खाना खाएर सुतेको थिएँ होइन। अनि दिउँसोतिर उठेर यसो बाहिर हेरेको त पुरा पानी परेर आएको रहेछ होइन, पानी यस्तरी परिरहेको रहेछ। अनि भित्रै पानी आउला भनेर चाहिँ झ्यालहरू अलिअलि यसो बन्द गर्नुपर्ने हुन्छ है, झ्यालहरू लगाइदिनु पर्ने हुन्छ। भित्रै पानी अलिअलि छिटाहरू छिरिरहेको थियो। र दाईहरूले खाजा पनि बनाइसक्नु भएको रहेछ होइन, चाउचाउ नबनाउनु भएको रहेछ, मलाई नि बोलाउनु भयो, त्यही भएर म पनि खाना आएँ। अब चाहिँ म पनि खानुपर्ने हुन्छ। अनि आजको लागि भ्लग यति नै गर्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो होला, राम्रो नराम्रो प्लिज कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye all.